अस्ट्रेलियन सरकारले हामी नेपाली विद्यार्थी तथा अभिभावकलाई फेरि पनि निराश बनाएको छ। हामी नेपाली स्टुडेन्ट्स तथा प्यारेन्ट्सको फेरि पनि मनोबल गिराएको छ। भर्खरै अस्ट्रेलियन सरकारले चाहिँ फेब्रुअरी महिनाको भिजा सक्सेस रेसियो र भिजा क्यान्सलेसन रेसियो पब्लिस गरेको छ। यो डेटा अनुसार अहिले अस्ट्रेलियाले जम्मा 30%को आसपासमा मात्रै नेपाली स्टुडेन्ट्सको भिजा अप्रुभ गरेको छ र लगभग 70%को आसपासमा नेपाली विद्यार्थीको भिजा क्यान्सलेसन गरेको छ, रिफ्युजल गरेको छ। यो धेरै चिन्ताको विषय हुनसक्छ हामी नेपाली विद्यार्थी तथा प्यारेन्ट्स जो चाहिँ अस्ट्रेलिया अप्लाई गर्छु भनेर प्लान गरेर बसिरहनु भएको छ। यदि अस्ट्रेलियाको फेब्रुअरी मात्रै होइन, फेब्रुअरीभन्दा अगाडि जनवरीको डेटा हेर्नुहुन्छ भने यस्तै नै लगभग 30%को आसपासमा मात्रै भिजा अप्रुभल थियो भने 70%को आसपासमा भिजा क्यान्सलेसन नै थियो। अब अस्ट्रेलियाको यति धेरै भिजा क्यान्सलेसन कहिलेसम्म चल्छ कसैले पनि प्रेडिक्ट गर्न सक्नुहुन्न, कसैले पनि भन्न सक्नुहुन्न, यो अस्ट्रेलियन सरकारको हातमा रहन्छ। तर यो साँच्चै नै एकदम चिन्ताको विषय हो अस्ट्रेलिया प्लान गरेर बसिरहनु भएको प्यारेन्ट्स तथा स्टुडेन्ट्सहरूको लागि। अब यसको अल्टरनेटिभ के त, अब के छ त उपाय भन्ने सोचिरहनु भएको छ भने चाहिँ हजुरहरूको फाइनेन्सियल डकुमेन्ट्स छ भने चाहिँ न्युजिल्यान्ड हजुरहरूको लागि राम्रो अप्सन हुनसक्छ। यदि हजुरहरूको फाइनेन्सियल डकुमेन्ट्स पुग्दैन अथवा छैन भने त्यही पनि वर्ल्डको सबैभन्दा भ्यालुएबल डिग्री आफ्नो हातमा लिने, आफ्नो सिभीमा एड गर्ने प्लान छ भने चाहिँ युके हजुरहरूको लागि राम्रो डेस्टिनेसन हुनसक्छ। त्यहाँबाट हजुरले ब्रिटिस डिग्री हासिल गर्न सक्नुहुन्छ। न्युजिल्यान्डको बारेमा कुरा गर्दाखेरि चाहिँ भिजा अप्रुभ भयो, अप्रुभल इन प्रिन्सिपल अथवा प्री भिजा आयो भने मात्रै हजुरले कलेज तथा युनिभर्सिटीको फी पठाउनु पर्ने हुन्छ। त्यस्तै गरी संसारको सबैभन्दा छिटो पिआर पाउने कन्ट्रीमा न्युजिल्यान्ड पर्छ। त्यस्तै गरी संसारको सबैभन्दा धेरै काम गर्ने 25 आवर्स, 25 घन्टा हप्ताको न्युजिल्यान्ड सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीलाई अनुमति दिन्छ। त्यस्तै गरी कुनै पनि स्टुडेन्टले न्युजिल्यान्डमा ब्याचलर सकाए पनि, मास्टर डिग्री सकाए पनि 3 वर्षको फुल टाइम काम गर्ने भिजा अनुमति दिन्छ। र यो सँगै न्युजिल्यान्डको भिजा अप्रुभल रेट पनि हाई छ, किनभने न्युजिल्यान्डले चाहिँ अबको 10 वर्षसम्म धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय विद्यार्थीलाई लानको लागि ग्रोथ प्लान गरेको छ। यो उसले आफ्नो 2025को बजेटमा पनि मेन्सन गरिसकेको छ। सो यदि हजुरहरूको प्लान अस्ट्रेलिया थियो तर अहिलेको म्यासिभ भिजा क्यान्सलेसनले गर्दा न्युजिल्यान्ड अथवा युके अप्लाई गर्ने इच्छा लाग्यो, प्लान बनाउनु भयो भने चाहिँ हजुरहरू न्युजिल्यान्ड अथवा युके अप्लाई गर्नलाई पिक्सार एजुकेसनमा आउनै पर्ने हुन्छ र आफ्नो प्रोसेसिङ अगाडि बढाउनै पर्ने हुन्छ।